साथीहरू, हाम्रो च्यानल ट्रिनिटी शेयर्समा तपाईहरुलाई स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण इन्फर्मेसन लिएर तपाईहरुको सामु उपस्थित भएका छौँ। अन्तिम एक वर्षमा सबैभन्दा बढी कारोबार भएका कम्पनीहरू कुन कुन हुन् त भन्ने जानकारी लिएर तपाईहरुको सामु आज हामी उपस्थित भएका छौँ। नेप्सेमा एक वर्षमा लगानीकर्ताहरूको रोजाइमा परेका कम्पनीहरू कुन कुन हुन् त, तीमध्ये 10 कम्पनी, उत्कृष्ट 10 कम्पनीहरूको सूची लिएर हामी आएका छौँ। तपाईहरुसँग यी सेयरहरू छन् कि छैनन् त्यो जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है। साथीहरू, त्यस्तै यी कम्पनीहरूमध्ये तपाईको रोजाइको कम्पनी कुन हो त्यो चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यस्तै भिडियो मन पर्यो भने लाइक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, त्यस्तै यी कम्पनीहरूमध्ये तपाईहरूको रोजाइको कम्पनी कुन हो त्यो चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोला। त्यस्तै यदि भिडियो मन पर्यो भने हामीलाई मोटिभेट गर्नको लागि भिडियो लाइक गर्न पनि नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानल अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् है त। हामीले आज 10वटा कम्पनी, ती कम्पनीको maximum price during last year अनि त्यो कम्पनीको मिनिमम प्राइस कतिमासम्म ट्रेड भयो, त्यसपछि लेटेस्ट प्राइस कति छ, अन्तिम एक वर्षमा चाहिँ टोटल कारोबार रकम कति भयो र टोटल ट्रेड भोल्युम चाहिँ कति भयो, त्यो सम्बन्धी जानकारी लिएर आएका छौँ। यी जानकारीहरूको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है त। अब भिडियोतर्फै लागौँ है त। नम्बर 10मा छ global AMI bank limited. Janata bank लिमिटेडसँग मर्ज भएर एउटा मेगा मर्जरको सुरुवात गरेको यो ब्याङ्क अहिले लगानीकर्ताहरूको रोजाइमा पर्न थालेको छ। नेपालको क्यापिटलको हिसाबमा ठुलो ब्याङ्क भएको छ मर्जर पश्चात। त्यस पछाडि धेरै सेयर भएको कारणले गर्दा पनि टर्नओभर धेरै भएको हुनसक्छ, तर लगानीकर्ताहरूको रोजाइमा चाहिँ एकदमै अगाडि नै रहेको छ यो कम्पनी। प्राइसको कुरा गर्यो भने चाहिँ यो म्याक्सिमम प्राइस 522 रुपियाँमा ट्रेड भयो भने मिनिमम प्राइस यो 211 पनि थियो है साथीहरू अन्तिम वर्षमा चाहिँ। त्यस्तै लेटेस्ट ट्रान्जेक्सन प्राइस चाहिँ 434 रुपियाँ छ। यसको भोल्युमको कुरा गर्यो भने 16 अरब 24 करोड रुपियाँ बराबरको चाहिँ कारोबार भएको छ भने 4 करोड 50 लाख किता चाहिँ नेप्सेमा कारोबार भएको छ अन्तिम एक वर्षमा। नवौँ नम्बरमा छ हिमालयन डिस्टिलर लिमिटेड। अन्तिम वर्षमा चाहिँ धेरै लगानीकर्ताहरूको रोजाइमा परेको कम्पनी हो यो। योभन्दा अगाडि चाहिँ ओझेलमा परेको थियो यो कम्पनी र यही वर्षमा चाहिँ यसले धेरै उछाल पनि ल्याएको छ मार्केटमा। प्राइस रेन्जको कुरा गर्यो भने चाहिँ 1140 मिनिमम प्राइसमा ट्रेड भएको यो कम्पनी 5607 रुपियाँसम्ममा ट्रेड भयो। लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 4150 छ। त्यस्तै भोल्युमको कुरा गर्यो भने 17 अरब 45 करोड रुपियाँको चाहिँ कारोबार भएको छ र नवौँ नम्बरमा पर्न सफल भएको यो कम्पनीको 56,50,000 भन्दा बढी किताको सेयर कारोबार भएको छ अन्तिम एक वर्षमा। अब लागौँ आठौँ नम्बरतर्फ। आठौँ नम्बरमा छ Prabhu bank limited. Prabhu finance लिमिटेडदेखि प्रभु डेभलपमेन्ट ब्याङ्क हुँदै किस्ट ब्याङ्कलाई एक्वायर गरेर प्रभु ब्याङ्क बनेको यो ब्याङ्क तपाईहरुले देख्न सक्नुहुन्छ। किस्ट ब्याङ्कको पहिलाको हेड अफिसमा चाहिँ अहिले हेड अफिस राखेको छ र एकदमै एग्रेसिभली राखेको यो ब्याङ्क आठौँ नम्बरमा चाहिँ पर्न सफल भएको छ। प्राइस रेन्जको कुरा गर्यो भने चाहिँ मिनिमम 195मा ट्रेड भएको कम्पनी म्याक्सिमम 514 रुपियाँमा कारोबार भयो एक वर्षभित्र। त्यस्तै लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ अहिले नेप्सेमा 443 रुपियाँ छ। भोल्युमको कुरा गर्यो भने चाहिँ 17 अरब 52 करोडभन्दा बढीको कारोबार भएको यो कम्पनीको 4 करोड 74 लाख किता चाहिँ नेप्सेमा अन्तिम एक वर्षमा कारोबार भयो। अब लागौँ सातौँ नम्बरतर्फ। सातौँ नम्बरमा छ नेपाल टेलिकम। यो कम्पनी नेटवर्थ पर सेयरको हिसाबमा चाहिँ टप 5 भित्र सधैँ परिरहने नै कम्पनी हो। कुनै समयमा तपाईहरुले प्राइस रेन्ज हेर्दाखेरि मिनिमम प्राइस 576मा ट्रेड हुँदाखेरि यसको नेटवर्थ पर सेयर चाहिँ मार्केट प्राइस पर सेयरभन्दा बढी थियो। मार्केट प्राइस चाहिँ म्याक्सिमम 1500मा ट्रेड भएको कम्पनी अहिले 1224 रुपियाँ छ भने यसको टोटल भोल्युम 18.82 अरब चाहिँ कारोबार भयो भने यसको लागि 1 करोड 63 लाख किता बराबरको सेयर चाहिँ कारोबार भएको छ अन्तिम एक वर्षमा। छैटौँ नम्बरमा चाहिँ छ शिखर इन्सुरेन्स लिमिटेड। जेनरल इन्सुरेन्सको नम्बर 1 कम्पनी रहेको शिखर इन्सुरेन्स लिमिटेड चाहिँ छैटौँ नम्बरमा रहेको छ। प्राइस रेन्जको कुरा गर्यो भने चाहिँ मिनिमम प्राइस 725मा ट्रेड भएको कम्पनी कुनै बेला 3021 रुपियाँसम्ममा ट्रेड भएको थियो भने लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 1897 रुपियाँ छ। यो चाहिँ यसले दिएको 27% बोनस एडजस्ट गरिसके पछाडिको प्राइस हो। भोल्युमको कुरा गर्यो भने चाहिँ 18 अरब 85 करोड रुपियाँको कारोबार चाहिँ अन्तिम एक वर्षमा भएको कम्पनीको लगभग 99 लाख किता चाहिँ नेप्सेमा कारोबार भएको छ। साथीहरू, यी त भए 6 नम्बरसम्मका कम्पनीहरू। तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु है त। त्यस्तै भिडियोलाई लाइक र कमेन्ट गर्न पनि नछुटाउनुहोला। अब लागौँ हामी पाँचौँ नम्बरतर्फ। पाँचौँ नम्बरमा छ नेपाल ब्याङ्क लिमिटेड। नेपालको सबैभन्दा पुरानो ब्याङ्क यो ब्याङ्कको चाहिँ प्राइस रेन्ज मिनिमम 214मा कारोबार भएको कम्पनीको म्याक्सिमम 491 रुपियाँसम्म ट्रेड भयो। लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 435 रुपियाँ छ। त्यस्तै भोल्युमको कुरा गऱ्यो भने 18 अरब 90 करोड रुपियाँको कारोबार भएको यो कम्पनीको कुल 5 करोड 6 लाख किता चाहिँ नेप्सेमा अन्तिम एक वर्षमा कारोबार भयो। त्यस्तै चौथो नम्बरमा छ नोबेल ब्याङ्क लिमिटेड। ब्याङ्किङ सेक्टरको नम्बर 1 रहँदै आएको यो ब्याङ्क म्याक्सिमम प्राइस 1550सम्ममा कारोबार भयो भने चाहिँ मिनिमम 594मा पनि कारोबार भयो। त्यस्तै लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 1243 रुपियाँ छ। भोल्युमको कुरा गऱ्यो भने चाहिँ अन्तिम एक वर्षमा 19 अरब 52 करोड रुपियाँको कारोबार भएको यस कम्पनीको कुल 1 करोड 71 लाख किता चाहिँ कारोबार भएको छ है साथीहरू नेप्सेमा। त्यसै तेस्रो नम्बरमा छ ब्याङ्किङ सेक्टरमा अलिक पछि नै गनिँदै आएको यो ब्याङ्क अहिले दोस्रो नम्बरमा गनिन्छ है साथीहरू। नोबेल ब्याङ्क पछाडि एकदमै एग्रेसिभली बिजनेसमा लागेको यो ब्याङ्क चाहिँ सेकेन्डमा गनिँदै आएको छ। प्राइस रेन्जको कुरा गऱ्यो भने चाहिँ मिनिमम 422मा कारोबार भएको यस कम्पनीको प्राइस चाहिँ 1000सम्ममा कारोबार भयो। त्यस्तै लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 872 छ। भोल्युमको कुरा गऱ्यो भने चाहिँ 21 अरब 89 करोडको चाहिँ कारोबार भएको यो कम्पनीको कुल 2 करोड 92 लाख किता चाहिँ नेप्सेमा कारोबार भयो अन्तिम एक वर्षमा। त्यस्तै दोस्रो नम्बरमा छ Nepal life insurance limited. Life insurance सेक्टरको नम्बर 1 कम्पनीमा गनिँदै आएको यो नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ म्याक्सिमम प्राइस 3000सम्ममा कारोबार भएकोमा मिनिमम प्राइस चाहिँ कुनै बेला 906 रुपियाँमा कारोबार भयो। लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 2086 रुपियाँ छ। यो चाहिँ बोनस एडजस्ट गरिसकेको प्राइस हो। यहाँ म्याक्सिमम कम्पनीहरूको प्राइस चाहिँ बोनस एडजस्ट भइसकेको छ प्राइसमा, त्यस कारणले पनि तपाईँहरूले यदि बोनसलाई चाहिँ निकाल्नुभयो भने म्याक्सिमम प्राइस माथि पनि जान सक्छ है। त्यस्तै भोल्युमको कुरा गऱ्यो भने चाहिँ यो 37 अरब 49 करोडको कारोबार भएको छ। तेस्रो नम्बरमा रहेको एनआइसी एसिया ब्याङ्कको भन्दा धेरै नै माथि छ है साथीहरू यसको भोल्युम चाहिँ। त्यस्तै क्वान्टिटीमा चाहिँ 1 करोड 89 लाख किता चाहिँ कारोबार भएको छ। साथीहरू कुन होला त अब पहिलो नम्बरमा, के गेस गर्नुभएको छ? एकछिन सोच्नुहोस् है त कुन कम्पनी हो त पहिलो नम्बरमा। यी कम्पनीहरूसँगै धेरै कारोबार गर्ने अन्य कम्पनीहरूको नाम लिँदा चाहिँ नेको इन्सुरेन्स लिमिटेड, शिवम सिमेन्ट्स कम्पनीहरूको पनि कारोबार धेरै नै भएको छ है। त्यस्तै अब जाउँ हामी पहिलो नम्बरमा। पहिलो नम्बरमा छ नेपाल पुनर्बिमा कम्पनी लिमिटेड NRIC। यो कम्पनीको चाहिँ म्याक्सिमम 1836 रुपियाँसम्म कारोबार भयो भने मिनिमम चाहिँ 315 रुपियाँ थियो। लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 1406 रुपियाँ छ है साथीहरू। त्यस्तै भोल्युमको कुरा गऱ्यो भने 38 अरब 43 करोड रुपियाँको कारोबार चाहिँ अन्तिम एक वर्षमा भएको छ। त्यस्तै क्वान्टिटी चाहिँ 3 करोड 57 लाख किता चाहिँ अन्तिम एक वर्षमा कारोबार भएको छ। साथीहरू भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया यस्तै भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै तपाईँहरूको केही जिज्ञासा, त्यस्तै तपाईँहरूले सोचेको कम्पनी कुन थियो त्यो कम्पनी चाहिँ कृपया कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।